मेरो नेपालमा मेरो अङ्कलको बिजनेस छ, जे भन्यो त्यही बनाइदिनुहुन्छ, म बनाएर ल्याउँ। तपाईँले त्यो डकुमेन्ट बुझाएर केही फाइदा लिन खोज्नुभएको छ, त्यसले तपाईँको भिजा रिफ्युज हुन सक्छ। यसरी फेक डकुमेन्ट बुझाउनु भनेको चाहिँ भोलि पाइसकेको पिआर पनि खोसिन सक्छ। आफ्नो बर्थ सर्टिफिकेट अट्याच गर्ने पर्ने ठाउँमा बच्चाको बर्थ सर्टिफिकेट अट्याच गरिदिनु भयो। भिजा एप्लिकेसनमा गल्ती भयो भने के हुन्छ? गल्ती कहिलेकाहीँ अन्जानवश पनि हुन्छ, कहिलेकाहीँ जानी जानी गरेको गल्ती पनि हुनसक्छ। मैले पहिला एउटा भिडियोमा पनि भनेको थिएँ, डिपार्टमेन्टलाई बुझाउने डकुमेन्टहरू नक्कली हुनु हुँदैन। डिपार्टमेन्टलाई बुझाउने इन्फर्मेसनहरू साँचो हुनुपर्छ। डिपार्टमेन्टलाई मात्र होइन, कुनै पनि गभर्मेन्ट एजेन्सिजहरूलाई अथवा कोर्टलाई, त्यो मात्रै होइन, हाम्रो प्र्याक्टिकल लाइफमा, एभ्रिडे लाइफमा पनि हामीले गर्ने व्यवहारहरू सबै साँचो हुनुपर्छ। बुझाउने चाहिँ कुनै फेक डकुमेन्ट, फेक इन्फर्मेसन दिनु हुँदैन। त्यो त सामान्य कुरो नै भयो। तर जब यो भिजाको कुराहरूमा आउँछ भने त्यसमा अझ धेरै एक्स्ट्रा केयरफुल हुनुपर्छ, किनभने तपाईँले गरेको गल्तीलाई उनीहरूले कहिलेकाहीँ माफी नदिन सक्छन्। अब कस्तो केसमा छुट पाउन सकिन्छ, कस्तो केसमा छुट पाउन सकिँदैन, त्यो बारेमा एकचोटि हेरौँ। गल्ती अघि मैले भने दुईवटा, एउटा इन्टेन्सनल, एउटा अनइन्टेन्सनल गल्तीहरू। अनि इन्टेन्सनल गल्तीहरू तपाईँले कुनै फाइदा लिनको लागि, अनड्यु एडभान्टेज लिनको लागि गर्नुभएको छ भने त्यो इन्टेन्सनल गल्ती भयो त्यो। जस्तो एउटा इक्जाम्पल, अब तपाईँले काम गरेको एक्सपिरियन्सको हिसाबले अस्ट्रेलियामा पोइन्ट पाइन्छ। 1 वर्ष अस्ट्रेलियामा काम गरेकोले 5 पोइन्ट, 3 वर्ष गरेकोले 10 पोइन्ट, 5 वर्ष गरेकोले 15 पोइन्ट भनिन्छ। अनि ओभरसिजमा काम गरेकोलाई चाहिँ 3 वर्ष काम गरेकोले 5 पोइन्ट, 5 वर्ष काम गरेकोले 10 पोइन्ट, 8 वर्ष काम गरेकोले 15 पोइन्ट भनेर त्यसरी चाहिँ पोइन्ट दिया हुन्छ। अनि कतिपयले के सोधिरहनु भएको हुन्छ भने मेरो नेपालमा मेरो अङ्कलको बिजनेस छ, जे भन्यो त्यही बनाइदिनुहुन्छ, म बनाएर ल्याउँ, यति वर्ष अकाउन्टेन्टको काम गरेको बनाइदिनुहुन्छ भन्नुहुन्छ। अब त्यसरी बनाएर बुझाइयो भने त्यो चाहिँ फेक डकुमेन्ट भयो। त्यसरी फेक डकुमेन्ट बुझाउनु भनेको चाहिँ तपाईँको यो भिजा रिफ्युजल हुने रिस्क बढाउनु मात्रै होइन कि भोलि पाइसकेको पिआर पनि खोसिन सक्छ। पहिलो कुरो त पाउने सम्भावनै कम हुन्छ, यिनीहरूको त्यो चेक गर्ने मेकानिजमहरू धेरै स्ट्रङ हुन्छ र उनीहरूले गर्दैन, चेक गर्दैन, पत्याउँछैन भने पनि त्यसरी फेक डकुमेन्ट कहिले पनि बुझाउनु भएन। अब त्यो तपाईँले बुझाउनु भयो, नक्कली कागजात बुझाउनु भयो भने अनि पछि उनीहरूले केही क्वेसन राख्नमा चाहिँ होइन मैले थाहा पाइनँ, यो मैले इन्टेन्सनली बुझाएको होइन भनेर तपाईँले छुट पाउनुहुन्न, किनभने तपाईँले त्यो डकुमेन्ट बुझाएर केही फाइदा लिन खोज्नुभएको छ। के फाइदा यो केसमा? तपाईँले एक्स्ट्रा पोइन्ट लिन खोजेर यो जुन अब इन्भिटेसन राउन्डहरूमा तपाईँको आफ्नो एप्लिकेसनलाई चाहिँ माथि पुर्याउनको लागि गर्नुभयो, त्यो केसमा मैले अनइन्टेन्सनली गरेँ भनेर पनि कसैले पनि पत्याउँदैन। अर्को गल्ती हुन्छ अनेस्ट एरर भन्छौँ हामी अथवा जेन्युन एरर भन्छौँ। त्यो भनेको चाहिँ के भने ढाँट्न खोजेको चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ गल्ती हुन पुग्छ। जस्तै केही इक्जाम्पलहरू, तपाईँको पासपोर्ट नम्बरै गल्ती टाइप गर्नुभयो, हुन त त्यो क्रिटिकल इन्फर्मेसनमा पर्छ, सकेसम्म त्यो गर्नु हुँदैन। अथवा तपाईँको चाहिँ बच्चाको डेट अफ बर्थ टाइप गर्दाखेरिमा चाहिँ कुनै गल्ती भयो, अथवा कहिलेकाहीँ के नि भइदिन्छ भने तपाईँले एउटा डकुमेन्ट अट्याच गर्ने भनेर गरेको आफ्नो बर्थ सर्टिफिकेट अट्याच गर्ने पर्ने ठाउँमा बच्चाको बर्थ सर्टिफिकेट अट्याच गरिदिनु भयो भने अब यस्ता गल्तीहरू भनेको चाहिँ माइनर गल्तीहरू भयो र उनीहरूले हेर्ने भनेको चाहिँ यो गल्ती गरेर यसबाट उसले के फाइदा पाउन सक्थ्यो त, उसको यसबाट केही फाइदा हुने सिचुएसन थियो भनेदेखि उनीहरूले यसलाई सिरियसली लिने भयो। होइन, तपाईँको आफ्नो बर्थ सर्टिफिकेट अपलोड गर्नुपर्ने ठाउँमा झुकेर बच्चाको डकुमेन्ट अपलोड गर्नुभएको थियो र तल बच्चाको गर्नुपर्ने ठाउँमा चाहिँ आफ्नो गर्नुभएको थियो भने सबै डकुमेन्ट त डिपार्टमेन्टमा गएको छ, खालि तल माथि मात्रै भयो भने त्यो ठुलो गल्ती भएन। अथवा तपाईँको प्यारेन्ट्सको डेट अफ बर्थ टाइप गर्दाखेरिमा गल्ती गरिदिनु भयो, अथवा कुनै अस्ट्रेलियामा बस्दाखेरिको कुनै एड्रेसहरूमा चाहिँ अलिकति तल माथि भयो, जसबाट तपाईँले अरू कुनै फाइदा लिन खोज्नु भएको छैन, तपाईँको क्रिमिनल हिस्ट्रीहरूमा केही प्रब्लम छैन, सबै क्लियर छ भने त्यस्तो गल्तीहरू भनेको चाहिँ तपाईँले मेरो यो अनेस्ट मिस्टेक भयो, यो जेन्युन एरर हो भनेर तपाईँले एप्लिकेसन प्रोसेस हुँदाहुँदै पनि फर्म 1023 भन्ने हुन्छ, 1023 फर्म भरेर डिपार्टमेन्टलाई अपडेट गरिदिनु भयो भने उनीहरूले त्यसलाई त्यति नेगेटिभली लिँदैन यो जेन्युन एररको कुरामा, अनेस्ट मिस्टेकको कुरामा। तर इन्टेन्सनल मिस्टेक गरेको छ, त्यसबाट कुनै अनड्यु एडभान्टेज तपाईँले चाहिँ लिन खोज्नु भएको छ भनेदेखि चाहिँ डिपार्टमेन्ट यो कुरामा कठोर हुन्छ। त्यसले तपाईँको भिजा रिफ्युज हुन सक्छ, पाइसकेको भिजा क्यान्सल हुन सक्छ र तपाईँलाई यति वर्षसम्म अस्ट्रेलिया अब अप्लाई गर्न नपाउने भनेर उनीहरूले ब्यान्ड पनि गरिदिन सक्छ।